पुष्टिवर्धनम् उर्वारुकमिव बन्धने महाजिता। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। बिस्तारै दुवै हेर्दै आँखा खोलेर धरती मातालाई प्रणाम गरौँ। अब हामी राष्ट्रिय गानको लागि उठौँ।
सुरु गरौँ यो जर्नी एक नम्बर। दुई। अब जहाँ जहाँ छौँ त्यहीँबाट पुरै गर्ने हो। तिन। दायाँ बायाँ। चार। अर्ध बैठक गरौँ। आधा बसौँ, श्वास लिँदै श्वास छोड्दै। ठिकै छ।
ॐ मित्राय नमः। ॐ रवये नमः। ॐ सूर्याय नमः। ॐ भानवे नमः। ॐ खगाय नमः। ॐ पुषाय नमः। ॐ हिरण्यगर्भाय नमः। ॐ अदित्याय नमः। ॐ आदित्याय नमः। ॐ सवित्रे नमः। ॐ अर्काय नमः। भास्कराय नमः। सम्पूर्णमा पहिले आज 2082 साल असार शुक्ल पूर्णिमाको दिन, गुरु पूर्णिमा 26 गते, असार 26 गते। सम्पूर्ण दिव्य आत्माहरूमा ओम प्रणाम, नमस्कार सबैजनालाई। आचार्य श्री महाराज र स्वामीजी महाराजलाई को सूक्ष्म उपस्थितिलाई म नमन गर्दै सर्वप्रथम गुरु पूर्णिमा, गुरु सबैले भन्नुभयो त, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः।
2082 साल असार महिनाको 26 गते शुक्ल पूर्णिमाको दिन सिद्धेश्वर योग साधना केन्द्र महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 शिवटोल स्थित सामुदायिक भवनमा यस साधना केन्द्रका गुरुहरू, साधक साधिकाहरूबाट देवयज्ञ अग्निहोत्र गर्न लागिरहेका छौँ। देव भन्नाले साक्षात ईश्वर र साक्षात्कार योग्य उच्च चेतन शक्तिलाई जनाउँछ। वैदिक संस्कृतमा देव भन्नाले प्रकृति, ब्रह्माण्ड, जीवका शक्ति केन्द्रहरू, पञ्चतत्व, अग्नि, आकाश, वायु, पृथ्वी, जल, यी पञ्चतत्वलाई जनाउँछ। यज्ञ भन्नाले त्याग, पूर्ण समर्पण गर्ने कार्यलाई बुझाउँछ। यो विशेष गरेर अग्नि, विभिन्न जडीबुटी तथा गाईको घिउबाट आहुति दिएर देवताहरू पञ्चतत्व अग्नि, वायु, आकाश, पृथ्वी, जल तुष्टि पार्ने एक प्रकारको पवित्र कर्म हो। अग्निहोत्रले शारीरिक, मानसिक र वातावरणीय शुद्धि गर्दछ। यो सूर्यको उपासना र ऋतुचक्रको सम्मान मानिन्छ। देव यज्ञको आध्यात्मिक दृष्टिकोणबाट अन्तरात्मालाई जागृत गराउने, आत्मत्याग र समर्पणको अभ्यास साथै संसार र ईश्वर बीचको पुलको माध्यम रहेको मानिन्छ। अब हामी यस्तो यज्ञ हामी गर्न गइराखेका छौँ। अब हामी सुरु गर्छौँ। सबैजनाले हात जोडेर पहिले प्रार्थना गरौँ है। ओमको उच्चारण, दीर्घ ओमको उच्चारण 3 पटकसम्म है। अब आचमन मन्त्र है। अब आचमन गर्ने। अब जल, हातमा जल। मैले चाहिँ अब हात दायाँ हातमा जल लिनु है। एउटा चाहिँ हामीलाई पनि लिनु, हामी पनि गर्नु सबैजना पछाडि पनि लिनु पर्यो। त्यहाँ धेरै छ होला आचमन। ल है, अब जल चाहिँ आचमन गर्ने। सबैको हातमा जल भयो नि है। दाहिने हातमा तीर्थ गरिहाल्नु त, दाहिने हातमा। ओम अमृतोपस्तरणमसि स्वाहा। ल है, अब फेरि है, फेरि अब 3 पटक गर्नुपर्छ। जल दिन्छ यहाँ। भनिराखेर भ्याउँदै भ्याउनु त सबै त्यहाँ विशेष भनेकै बेलामा लिउँ न है। ओम अमृत पिनानमसि स्वाहा। अब तेस्रो पटक है। ओम अमृता पिदानमसि स्वाहा। अब ओम सत्यम एष श्रीमयी श्री श्रयताम स्वाहा। अब हात यसो धुनु है। अब अङ्ग स्पर्श मन्त्र आयो है। अब अङ्ग स्पर्शमा के गर्ने भने बायाँ हातमा जल लिनु होला है। बायाँ हातमा जल कोप्रो बनाएर सबैजनाले बायाँ हातमा जल, बायाँ हातमा जल अनि अपान वायु मुद्रा है। अपान वायु मुद्रा, अपान वायु थाहा छ नि हजुरहरूलाई। यो अपान वायु मुद्राले यसरी मैले कहाँ कहाँ छुने भन्छु, यो अङ्ग अपान वायु मुद्रा लगाउनु होला। त्यसपछि ओम आज्ञास्तु, ओम वाङ मायास्तु भनेपछि मुखको यता दायाँ बायाँ है, मुखको दायाँ बायाँ। म भन्दै जान्छु, हजुरहरूले गर्दै छर्किदिनु है, पुरै छर्किदिनु। अब शुद्ध हुनुभयो, अब शुद्ध भयो है। अब हात जोडेर बस्नु होला, सबैजनाले हात जोडेर अग्नि प्रार्थना है, ईश्वर प्रस्पित प्रार्थना मन्त्र हो। अब हात जोडेर सबैजना बस्नु होला। ओ म भन्छु, हजुरहरूले हात जोडेर बस्नु है। ध्यानपूर्वक आँखा बन्द गरेर अग्निलाई प्रार्थना गर्दैछौँ है हामी। ओम विश्वानिदेव सवितुर्पर दुरितानि पराशुभ यद्भद्रं तन्नाशुभ। ओम हिरण्यगर्भ समतर्वर्तताग्रे भूतस्य जातः परितेक आसीत् सदाधार पृथिवीं द्यावं तस्मै देवाय हविषा विधेम। ॐ ये आत्मदा बलदा यस्य विश्व उपासते परिशिष्यं यस्य देवाः यस्य छायामृत यस्य मृत्युः कस्मै देवाय हविषा विधेम। ॐ ये प्राणतो निमिषतो महित्वैद्राजा जगतो बभूव एष अस्य द्विपदश्चतुष्पदः कस्मै देवाय हविषा विधेम। ॐ येन्ध्यौरुग्र पृथिवी च दृढायेन भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। अब दीप भूर्भुवस्वः। सुरो निकाल्ने, सुरोमा राख्ने, सुरोमा राख्नु, म मन्त्र भन्छु है। ओम भूर्भुवः द्यौरिव भुम्ना पृथिवी वरेण्या यस्यास्ते पृथिवी देवयेजनि पृष्ठ्यग्निमन्त्रादमन्यद्याददे। ओम उद्भूत्वा स्वाग्ने, अब माथि राख्नु है, स्वाग्ने प्रतिजागृहि त्वमिष्ठा पूर्ते संसृजेथायां च अस्मिन् तस्तस्यद्युत्तस्मिन् विश्वे देवा यजमानस्य सीदत। ल राखिदिनु, बत्तीमा राखिदिनु, पुरै पुरै राखिदिनु, घोप्ट्याइदिनु। अब है, अब समिधा दान मन्त्र आयो है। अब समिधा त्यहाँ राखिदिन्छु नि, म यहाँ चारवटा। अब एकछिन है, म भन्छु अनि राख्नु है। ओम ए अग्न आत्म जातवेदस्ते द्यस्व वर्धस्व चेत्त वर्धये चास्मान प्रजया पशुभि ब्रह्मवर्चसेनान्यदेन समेदये स्वाहा। इदमग्नये जातवेदसे इदं न मम। ल ल राखिदिनु, राखिदिनु। होइन सबै पहिला, सरको राख्नु पहिलो समिधा है। अब दोस्रोको पालो आयो है, म दोस्रो पढ्छु अहिले है। ओम समिधाग्निदुवस्यस्त घृतैर्दुर्दया तिथिम् अस्मिन् हव्याजुहोतन स्वाहा। इदमग्नये जातवेदसे इदं न मम। ल अर्को राख्नु, दोस्रो है।
ए तपाईँ यतैबाट हो?
ल दोस्रो भयो है। अब तेस्रो है। ओ पुरै घुमाइदिनु अब एकचोटि।
फेरि घुमाइदिनु पुरै।
अब पुरै वरिपरि वरिपरि कलशको वरिपरिबाट दल्ने पुरै। ओम देव सवितः प्रसुवयच्च प्रसुव प्रमुञ्चच्च प्रतिम्बकाय दिव्य गन्धर्वकेतपुकेतन् पुनातु वाचस्पतिर्वाचस्ततु। अब है, उभ्यो है, आधार आउनु है। ओम सूर्य ज्योतिर्ज्योतिः सूर्यः स्वाहा। ॐ सूर्यवरच ज्योतिवरचः स्वाहा।
त्यसरी होइन है, यस्तो गरेर होइन, यसरी होइन,
ॐ ज्योति सूर्यः सूर्य ज्योतिः स्वाहा।
हो त्यसरी।
ॐ सूर्यवेतति समित्रा ससुसम्रपत्या जुषाण सूर्यवेतु स्वाहा। होइन, हजुरले घिउ, हजुरले घिउ, हजुरले घिउ मात्रै, हजुरले घिउ
हजुरले घिउ हो।
होइन,
घिउ।
स्वाहा भनेपछि हजुरले घिउ हाल्ने रहेछ। यो हाल्ने होइन सरले?
हो। ॐ अग्नि ज्योति ज्योतिरग्निः स्वाहा। स्वाहा ॐ अग्निवर्च ज्योतिवर्चः स्वाहा।
स्वाहा भन्दा मात्रै हाल्ने,
ॐ अग्नि ओम सजुर्वेदेन सवित्रा ससुखसेन्द्रवत्या जुषाणो अग्निवर्तेषु स्वाहा। ल अब सायङ्कालीन साँझको बिहानको।
भूर्भुवस्सः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् स्वाहा। ॐ भूर्भुवस्सः
तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्सुः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्सुः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्सुः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्सुः तत्सवितुर्। लाभकारी होस् सदा। यज्ञकै शुभ गन्ध पूर्ण। वायु जल हुन् सर्वदा। अन्न औषधि फुल फल सब। रोगहारी भइकन। धान्य धनले पूर्ण सबको। स्वर्गमय होस् जीवन। स्वार्थपन सब त्यागी निसदिन। प्रेम पथगामी बनौ। इदन्न ममका भावनाले। पूर्ण सब हामी बनौ। प्रेम रसमा मग्न भई नित। वन्दना यो गर्दछौँ। नाथ करुणा कन्द प्रभुको। शरण हामी पर्दछौँ। यज्ञ रूप प्रभु सबैको। भावना उज्जवल बनोस्। दोष दुर्गुण दूर होस्। आत्मबल नव प्राप्त होस्। अब हामी आरती दिन्छौँ है। सबैजना।
सबैजनाले हात जोडेर ओम।
अग्निको अगाडि सीता कराउँछ।
चाहिँ अन्तिम दिन, अन्तिम टाइम आइसक्यो। अब टीका लगाउँदै प्रसाद ग्रहण गर्दैछौँ।
उहाँहरूले तन मन र स्वच्छ निस्वार्थ भावनाले पतञ्जलि मार्फत जुन हामीलाई योग शिक्षाहरू प्रदान गरिरहनु भएको छ त्यसको मूल्याङ्कन अपार छ र अन्य विशेष विषयवस्तुसँग हामी जति जोडे पनि त्यो कमी महसुस हुन्छ। उहाँहरूको त्याग बलिदान र तपस्यालाई गुरु पूर्णिमाको दिनमा सम्मान गर्ने कार्यक्रम हुँदाहुँदै पनि अब पतञ्जलिको निर्देशन अनुसार केही पनि नगर्ने, उहाँहरूलाई फुलमाला केही पनि नगर्ने भन्ने निर्देशन
हामीलाई प्रसाद दिँदाखेरि भइहाल्थ्यो।
जसको हातबाट जे जे पाउनु भएको छ त्यसैलाई उपहार सम्झिदिनु होला।
आज गुरु पूर्णिमा, हाम्रो गुरु र गुरु आमाहरूलाई चाहिँ हामी सबैले स्वागत गरिरहेछौँ।
जसको हातबाट जे जे आएको छ त्यसलाई एउटा सम्मान स्वरूप सम्झिदिनु होला। धेरै धेरै धन्यवाद।
हामीलाई सधैँ योग सिकाएर सुस्वास्थ्य बनाएर, स्वास्थ्यकर बनाएर सधैँ सहयोग गरिरहनु भएको गुरुहरूलाई हामीले सम्मान गरिरहेछौँ।
उसो भने उहाँले केही भन्नु छ अरे।
यसपछि गुरुहरू माथि स्टेजमा उठिदिनु होला र एउटा सामूहिक फोटो हुनेछ।
गुरु सर म छुट्नु लागि
ल छोड्दैन सर, यो भिडियो प्लस फोटो पनि आइरहेछ, फेरि उहाँलाई मात्रै भिडियो।
कुमार दिदी तपाईँ त नआउँदाखेरि कस्तो नराम्रो असम्भव भयो। सर हजुर आइदिन्छ न, सर हजुर आइदिन्छ। कति राम्रो।
एउटा चाहिँ गुरुङ सर भएको नि चाहियो यहाँ। एउटा चाहिँ गुरुङ सर
ल सर एकछिन आइदिनु तपाईँ।
म लिन्छु।
म लिन्छु भने सेल्फीबाट खिची हुन्छ।
छेक्दैन अलिअलि।
7:30 बजीसम्मको टाइममा हामीले योगा साथै होम पूजापाठ गरेर र मान्य गुरुजनहरूलाई उहाँहरूले दिनुभएको यो स्वास्थ्य समयमा योगा उहाँहरूलाई सम्मान गर्दै हामीलाई सधैँ सधैँ यसरी नै ज्ञानहरू दिइराख्नुहोस् भन्दै उहाँहरूलाई सम्मान गऱ्यौँ। र आज अब यो प्रोग्रामको हाम्रो अन्तिम समय भइसकेको छ र हामी यही आह्वान गर्न चाहन्छौँ, यो इमाडोल स्थित रहेको समुदाय भवनमा इमाडोलवासी लगायत सम्पूर्ण महानुभावहरूलाई बिहान 4:45देखि 7 बजीसम्म आफ्नो स्वास्थ्यको लागि 2 घन्टा समय दिन हामी समितिको तर्फबाट आह्वान गर्दछौँ। यही हाम्रो तपाईँहरूलाई शुभकामना छ।
गुरु मेरी पूजा गुरु गोविन्द, गुरु मेरी पूजा गुरु गोविन्द, गुरु मेरा पार ब्रह्म गुरु भगवंत, गुरु मेरा पार ब्रह्म गुरु भगवंत। गुरु मेरा देव अलख भेव, गुरु मेरा देव अलख भेव, सर्व पूजा चरण गुरु सेवु, गुरु मेरी पूजा गुरु गोविन्द, गुरु मेरा पार ब्रह्म गुरु भगवंत। गुरु बिना वर नहीं मैं था, गुरु मेरा ज्ञान, गुरु हृदय ध्यान। गुरु मेरा ज्ञान, गुरु हृदय ध्यान।
गुरु मेरा ज्ञान, गुरु हृदय ध्यान।
गुरु गोपाल पुरख भगवान।
गुरु गोपाल पुरख भगवान।
गुरु मेरी पूजा, गुरु गोविंद, गुरु मेरा पार ब्रह्मा, गुरु भगवंत।
गुरु मेरी पूजा, गुरु गोविंद, गुरु मेरा पार ब्रह्म, गुरु भगवंत।
गुरु के शरण रहूं कर जोर। गुरु के शरण रहूं कर जोर।
गुरु की शरण रहूं कर जोर।
गुरु बिना मैं नाही होर।
गुरु बिना मैं नाही होर।
गुरु मेरी पूजा, गुरु गोविंद, गुरु मेरा पार ब्रह्मा, गुरु भगवंत।
गुरु मेरी पूजा, गुरु गोविंद, गुरु मेरा पार ब्रह्म, गुरु भगवंत।
गुरु मोहित तारे भव पार। गुरु मोहित तारे भव पार।
गुरु मोहित तारे भव पार।
गुरु सेवा ते यम छुटकार।
गुरु सेवा ते यम छुटकार।
गुरु मेरी पूजा, गुरु गोविंद।